हेलो सबैजनालाई नमस्कार है। म चाहिँ अहिले ट्यु क्रिकेट ग्राउन्डको यहाँ ब्याक साइडमा छु। यहाँ चाहिँ अब रोड बन्छ, तर अहिले चाहिँ यस्तो डेन्जर छ, चिप्लेर लडिन्छ अहिले चाहिँ हैन। अहिले चाहिँ डेन्जरै छ, बाटो त पुरै हिलाम्मे छ, तर यो बाटो अब पिच हुन्छ भन्ने कुरा छ। यो पिच भएपछि चाहिँ यहाँबाट सरर लाएर गाडी लिएर बाइक लिएर आउन सकिन्छ, पार्किङ चाहिँ माथि हुन्छ भन्ने कुरा छ। अब यो बाटो पनि बन्यो भने चाहिँ एकदम राम्रै हुन्छ क्रिकेट फ्यानहरूको लागि हैन। म चाहिँ यो बाटो हुँदै गइरहेको छु हैन। बाटो हिलै हिलो छ अहिले, यो बाटो त बन्नै पर्छ, बन्छ होला यो बाटो। ल हेर्नुहोस् कस्तो राम्रो भ्यू देखिरहेछ। क्रिकेट स्टेडियमको भिआइपी प्याराफिटको यो पछाडिको सिन हो, पछाडिको दृश्य हो। पहाडहरू पनि देखिरहेछ मजाको। अब यो चाहिँ ब्याक साइड हो, यो क्रिकेट ग्राउन्डको ब्याक साइडको ढलानहरू भइरहेछ त्यहाँ चाहिँ। अब यहाँ हिलोमा लड्दै पड्दै हो भने अब स्टेडियमभित्र जाँदैछु है म। अब के हुन्छ, कसैले केही भन्ने हो कि भन्दै हिँडिरहेको छु। केही नभन्ला, नभन्न चाहिँ पुरा लुकी लुकी यो नेपालीहरू अमेरिका हिँड्दै अमेरिका गए जस्तै गरेर म लुकी लुकी गइरहेको छु। ल हेर्नुहोस् कस्तो राम्रो छ अब स्टेडियम। त्यो चाहिँ त्यहाँबाट छिर्ने हो हामी चाहिँ, हामी दर्शकहरू चाहिँ छिर्ने यो भर्याङ हो, यो ब्याक साइडको भिआइपी प्याराफिटको भनौँ न। अब बिस्तारै बिस्तारै होइन गोप्य रूपमा जाँदैछु म। यो कामहरू भइरहेको छ होइन। अब यो चाहिँ यसलाई पनि अब फिनिसिङ गर्न चाहिँ बाँकी नै छ। यो फिनिसिङ गर्न त धेरै टाइम लाग्दैन होला। यो चाहिँ माथिपट्टिको भागहरू हो, त्यहाँ ऊ भइरहेछ, ढलान भइरहेछ, ढलान होइन सरी प्लास्टर भइरहेछ, प्लास्टर भइरहेछ। अब यो सबै प्लास्टर हुन्छ होला सायद, यो अहिले बनाउने क्रममा छ। अब हामी यसरी चाहिँ इन्ट्री गर्छौँ यहाँ टक्क लाएर। यहाँ चाहिँ प्लास्टर भइसकेको छ एकपट्टि चाहिँ, एकपट्टि बाँकी छ, भइरहेछ काम त। यहाँ काम त एकदम राम्रै भएको हो नेपालको अरू ठाउँको तुलनामा त। ल टक्क अब हामी स्टेडियमभित्र प्रवेश गर्दैछौँ होइन। अनि ल स्टेडियममा आइपुग्यौँ। ल हेर्नुहोस् कस्तो अब कस्तो राम्रो छ अब स्टेडियमको दृश्य हेर्नुहोस्। ल टक्क लाएर भिआइपी प्याराफिटमा बसेर होइन, अझ फ्लड लाइट पनि लागिसकेपछि त बबालै देखिन्छ नि। यहाँ चाहिँ भिडभाडै हुन्छ। अब पहिला त चौरमा बस्नु त भिडभाड हुन्थ्यो, अब सिटमा बस्न त झन् सिट नम्बर चाहिँ छैन रहेछ। सिट नम्बर चाहिँ के हुन्छ थाहा छैन त्यो चाहिँ होइन। ल हेर्नुहोस् कस्तो दामी भ्यू छ होइन। अब त्यो माथि पनि चढ्छु अहिले म, त्यहाँ गएर पनि खिच्छु। ल हेर्नुहोस् काम पनि भइरहेछ, मान्छे अब कामदारहरू पनि हुनुहुन्छ। अब काम त भइ नै रह्यो हो, तर पानीले मौसमले गर्दा अलिअलि अब टेक्निकल कुराहरूले गर्दा अलिकति ढिला भएको हो, नभए यो त एक महिनाभित्र अब यो साउनभरिमा त सकिन्छ होला यो त। तर फ्लड लाइटको काम चाहिँ अलि भएन। फ्लड लाइटको चाहिँ त्यो हाइमास्ट पोल चाहिँ आउँदैछ इन्डियाबाट, अनि त्यसमा चाहिँ एउटा हाइमास्ट पोलमा 72वटा चाहिँ लाइट लाग्छ अरे। त्यो लाइट चाहिँ कता युरोपतिरबाट आउँदैछ अरे। अब त्यसको लागि चाहिँ एक महिना जति अझै लाग्छ जस्तो लाग्छ मलाई। ल हेर्नुहोस् अब टक्क लगाएर म माथितिर जान्छु। अब कस्तो देखिन्छ माथिबाट भ्यू हेरौँ है त, माथिबाट भ्यू कस्तो देखिन्छ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोको लागि, र कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्यो भिडियोमा, के के अरू जानकारीहरूको लागि कमेन्ट गर्नुहोला। म यहाँ जानकारी पनि दिने प्रयास गर्छु तपाईँहरूलाई होइन। ल हेर्नुहोस् म भिआइपी प्याराफिटको टपमा पुगेँ, टप। यहाँ चाहिँ यो रेलिङ लगाएको छ, एकदम बलियो रहेछ रेलिङ, लडिँदैन रेलिङ, चेक गरेको मैले। अब यहाँ कुर्सीहरू पनि फिट भइसक्यो। यहाँ त भिआइपी प्याराफिटमा त केही बाँकी छैन नि, यहाँबाट चाहिँ हल्का यो स्कोर बोर्डले चाहिँ डिजिटल स्कोर बोर्डले छेकिने रहेछ यता साइडमा कुनामा परियो भने, त्यही भएर सकेसम्म बिचतिरै बस्नुपर्छ। यहाँबाट चाहिँ अलिकति छेकिन्छ, सानो भाग छेकिन्छ। त्यहाँ बिचमा गएर बस्यो भने चाहिँ यस्तो दामी भ्यू देखिन्छ होइन। मजाले बसेर चट्ट लाएर हेर्नुपर्छ अब एनपिएल र नेपालको म्याचहरू। पहिला चौरमै बसेर त हेरियो छाता ओढ्दै होइन, अब त झन् अब यहाँ पनि छाता त ओढ्नु पर्ला, तर बस्नलाई एउटा सुविधा भयो नि त, बस्नलाई चाहिँ केही दुःख भएन। ल हेर्नुहोस् सिट कस्तो छ है, सिट चाहिँ यो चाहिँ अब अलिअलि बाँकी छ, यहाँ चाहिँ काम हुन भइहाल्छ यो त। अरू अरू त लागिसकेको रहेछ, फेरि यही छोकै नै उ भएछ, नलागेको रहेछ। ल अब अलि अगाडि पनि जान्छु है म। ल त्यहाँ पनि जान्छु म, त्यहाँ माथि पनि चढेर अहिले म खिच्छु त्यहाँ पनि। अहिलेसम्म चाहिँ म त्यहाँ गएको छैन। यहाँ चाहिँ ठोकिरहेको छ यो सिटको लागि अलिकति लाउन बाँकी छ। ल हेर्नुहोस् अब यहाँबाट यो लास्ट भ्यू हो, यहाँबाट म टक्क भ्यू देखाउँछु तपाईँहरूलाई। यो लास्ट भ्यू हो। धेरै एक महिनापछि आयो सायद म यहाँ। राम्रो भइसकेको छ काम त, सबै ढलान भइसकेको छ। अब सिट लाउन मात्रै बाँकी छ, एक हप्तामै हुन्छ भन्ने कुरा।